नमस्कार, स्वागत छ पावर न्युजमा। म प्रेम बानिया। दर्शकहरू, सूचनाको शक्ति स्थापित गर्ने रफ्तार पावर न्युज हर विषयको गहिराईमा प्रस्तुत हुने टेलिभिजन म्यागजिन हो। हामी समाजका हर विषयमा तथ्यपरक खोज अनुसन्धान गर्छौं र सन्तुलित प्रस्तुतिमा अभ्यस्त छौं। यो नै हाम्रो विश्वसनीयता हो। देश, समाज, परिस्थिति, प्रवृत्ति र घटनाक्रमलाई त्यसको धरातलसम्म पुगेर समीक्षा गराउँछौं हामी, अनि त्यसको कारण र समाधानबारे तथ्यपरक विश्लेषणलाई जस्ताको तस्तै प्रस्तुत गर्छौं। र आजको पावर न्युजको विषय यो छ।
जीवन दिने स्लाइनको बोतलभित्र जीवन लिने यो के हो? जनस्वास्थ्यमाथि नरोकिएको खेलवाड।
सकेसम्म नखानुहोस् भन्छु अहिलेको कन्डिसनमा है, किनभने मैले कुनै पनि त्यसमा मैले क्वालिटीको हिसाबमा मैले चाहिँ राम्रो उयसमा देखेको छैन। बाहिर इन्डियाबाट ल्याएको औषधि होस् अथवा नेपाली उद्योगहरू पनि होस् है, यसले के गर्ने हो भने औषधि लिएर आएपछि आफू खुसी पातोमा चाहिँ त्यो आफू खुसी राख्ने हो।
र हाम्रो निरन्तर खबरदारी।
र पावर न्युजको सुरुमा प्रस्तुत छ यो रिपोर्ट।
स्लाइन भन्ने बित्तिकै मानिसले सम्झन्छन् यसले जीवन दिन्छ। अक्सर मानिसहरूको दिमागमा यही कुरा आउँछ, तर यो त्यस्तो स्लाइन होइन। यसले मानिसको जीवन समाप्त पार्न सक्छ। यो हानिकारक स्लाइन हो। यसको प्रयोग गर्ने बित्तिकै मानिसको मृत्यु हुन सक्ने खतरा चिकित्सकहरूले औँल्याएका छन्। यो सिलबन्द स्लाइनको बोतलभित्र देखिएको यो सेतो पदार्थ जनस्वास्थ्यका लागि घातक छ। हेर्नुहोस्। यही सेतो पदार्थ रहेको स्लाइन उत्पादन गर्ने कम्पनी आरएल अर्थात् compound sodium lactate injection IP हो। 500 ml भनिएको यो स्लाइनको manufacture and marketing Passerelle drugs India लिमिटेडले गरेको हो। अक्सर वार्ड पोस्ट दुधिया लेखिएको छ। जिल्ला इन्डोर 453331 MP भारतमा उत्पादन भएको यो स्लाइनको म्यानुफ्याक्चरिङ लाइसेन्स नम्बर 28D/1/98 हो भने यसको ब्याच नम्बर 2D-021 लेखिएको छ। जुन 2012 मा उत्पादन भएको यो स्लाइनको मिति 2014 डिसेम्बरसम्म छ। तर यो जीवन दिने स्लाइन होइन, यसले कुनै पनि बेला मानिसको ज्यान लिन सक्छ। केही दिन अघि राजधानीको टेकु स्थित सरकारी अस्पतालमा बिरामीलाई चढाउनका लागि ठिक्क पारिएको स्लाइनको बोतलमा तैरिरहेको यस्तो पदार्थ देखा परेको थियो। आरएलको सिलबन्दी बोतलभित्रै तैरिरहेको सेतो पदार्थ भेटिएपछि अस्पतालमा खैला बैला नै मचियो। बिरामीलाई दिन ठिक्क पारिएको यो स्लाइनको बोतल डाक्टरहरूले बिरामीलाई दिन त रोके, तर यो जनस्वास्थ्यमाथिको गम्भीर खेलवाड हो। स्लाइनको बोतलमा तैरिरहेको पदार्थ देखेपछि उपचारका लागि आएका बिरामीका आफन्तले डाक्टरको हातबाट स्लाइनको बोतल खोसेका थिए र आफ्नो बिरामीलाई यस्तो फोहोर स्लाइन नदिन प्रतिवाद गरेपछि घटना बाहिरिएको थियो। नेपाल सरकारबाट निशुल्क वितरणका लागि दिइएको स्लाइनको बोतलमा यसरी फोहोर भेटिएको हो र स्लाइनमा देखिएको यो पदार्थ जीवाणु हो। यदि हेर्दै नहेरी कुनै पनि बिरामीको शरीरमा चढाइएको भए यसले ज्यान लिने थियो भन्छन् चिकित्सक।
त्यही त एनाफाइलेक्सिस रियाक्सन भनेको त अलिक खतरै रियाक्सन हो, त्यो मान्छे मर्न पनि सक्छ हैन। अर्को सामान्य एलर्जी पनि हुनसक्छ। एलर्जी भयो भने सामान्य एलर्जी भनेदेखि त औषधि सुई सुई दिएर त्यसलाई कन्ट्रोल गर्न सकिन्छ। तर एनाफाइलेक्टिक रियाक्सन भयो र तत्कालै उपचार गर्न सकिएन भने मान्छे मर्न पनि सक्छ। र अर्को सिस्टमिक फङ्गल इन्फेक्सन भयो भने पनि मान्छेलाई अन्ततोगत्वा विभिन्न सिस्टममा गएर त्यसले चाहिँ असर गर्छ र जसले गर्दाखेरि मान्छेलाई अलिकति कम्प्लिकेसनहरू हुने सम्भावना हुन्छ।
स्लाइनमा देखिएको यो सेतो पदार्थ एक प्रकारको जीवाणु हो जसले मानिसको ज्यान लिन सक्छ। धन्य बिरामीको आफन्तले देखेका कारण कसैको ज्यान त जोगिएको छ, तर स्लाइनको बोतलमा देखिएको यो सेतो पदार्थले औषधिभित्र भइरहेको गम्भीर खेलवाडलाई स्पष्ट पारेको छ।
र दर्शकहरू, पावर न्युजमा यो विषयको अर्को सन्दर्भ अबको क्रममा।
सेतो पदार्थ रहेको यो स्लाइन स्वास्थ्यका लागि हानिकारक छ। डाक्टरहरूका अनुसार यो सेतो पदार्थ फङ्गस हो, जुन एक प्रकारको जीवाणुको रूपमा लिने गरिन्छ। स्लाइनमा यस्तो हुनुको विविध कारणहरू हुन सक्छन्। यसबारे टेको अस्पतालका डाक्टर केदार सेन्चुरी भन्छन्,
त्यो सेतो पदार्थ भनेको वास्तवमा फङ्गस हुन्छ भने फङ्गस एक किसिमको चाहिँ जीवाणु भनौँ, त्यो ग्रोथ भएको हो। र त्यसमा त्यसको साथसाथै अरू पनि कीटाणुहरू ग्रोथ हुन सक्छन्। र खास गरेर त्यो कसरी हुन्छ भनेदेखि एक त प्लास्टिकको बोतल यसै पनि धेरै दिनसम्म राखिरह्यो भने त्यसमा अब केमिकल रियाक्सन भएर अर्को चाहिँ फङ्गस ग्रोथ इन्टरनल भित्रभित्र नै फङ्गस ग्रोथ हुनसक्छ र जसले गर्दाखेरि त्यो जुन सेलाइन छ त्यो सेलाइनलाई दूषित बनाउँछ र त्यो किसिमको त्यस्तो किसिमको सेलाइन, त्यो किसिमको बोतलमा भएको औषधिहरू प्रयोग गर्नु हुँदैन।
यदि यो फङ्गस भएको स्लाइन मानिसमा दिने हो भने यसले मानिसको ज्यान लिने खतरा हुन्छ। यदि यसलाई हेर्दै नहेरी कुनै पनि मानिसलाई दिइयो भने त्यसले ज्यान पनि लिन सक्थ्यो भन्छन् उनी।
त्यही त एनाफाइलेक्सिस रियाक्सन भनेको त्यहाँ अलिक खतरै रियाक्सन हो, त्यो मान्छे मर्न पनि सक्छ होइन। अर्को सामान्य एलर्जी पनि हुनसक्छ। एलर्जी भयो भने सामान्य एलर्जी भनेदेखि त औषधि सुई सुई दिएर त्यसलाई कन्ट्रोल गर्न सकिन्छ, तर एनाफाइलेक्टिक रियाक्सन भयो र तत्कालै उपचार गर्न सकिएन भने मान्छे मर्न पनि सक्छ।
तपाईँलाई साइड इफेक्ट पर्छ होइन, अनि तपाईँको ब्लड सर्कुलेसनमा पर्ला, माइन्डमा पर्ला होइन, तपाईँको मुटुमा पर्ला, जति जति ब्लडसित सम्बन्धित हुने कुराहरू हो, ब्लड सेलहरूको कुरा होला, क्यान्सर हुने कुराहरू होला। अनि कति कहिले मर्छ मान्छे भन्न सकिँदैन, नमर्न पनि सक्छ। त्यसको इम्युनिटी पावर डेभलप हुने हो। म त के भन्छु भने अहिले नेपालको सन्दर्भमा मैले हाम्रो डाक्टर प्रवीण मिश्र हुँदा, शङ्कर कोइराला मन्त्रीज्यू हुँदा पनि मैले भनेको थिएँ कि स्ट्रिप हातमा समातेर आफ्नो प्रभु समाउने, इष्टदेवता राम कृष्ण अल्लाह यीशु सम्झने, हे प्रभु म औषधि खाँदैछु अब म निको हुन्छु भनेर औषधि निल्ने। निलिसकेपछि हामीलाई इम्युनिटी पावर डेभलप हुने यो सेराटोनिन जस्ता अथवा इन्डोर्फिन जस्ता हाम्रा केमिकल्सहरू प्रोडक्सन हुन्छ र त्यो प्रोडक्सन अब म सन्चो हुन्छु है भनेर हामी सन्चो हुने भन्ने अवस्था नेपालमा आइसक्यो, नेपालको सन्दर्भमा है। त्यही भएर यो अरू के हुन्छ भन्ने कुरा चाहिँ यो साइड इफेक्टहरू त तपाईँ आफै विचार गर्नु न, each and every allopathic drugs has side effect, most of them allopathic drugs are petroleum product.
यो एक बोतल स्लाइनभित्र मानिसको ज्यानै लिन सक्ने खतरनाक फङ्गसहरू फेला परेका छन्। यसमाथि पनि सरकारले निशुल्क औषधिका रूपमा दिने स्लाइनको बोतलमा देखिएको यस्तो लापरवाहीले कुनै एक व्यक्तिको ज्यान जान सक्ने विज्ञहरू बताउँछन्।
नेपालमा छैन। अब के गर्नु तपाईँ यो हल्लाउँदै गए पनि आखिर ल्याउनु त तपाईँलाई लिँदै परेको यही लगाउनु भए लगा, नत्र मर्छस् भन्यो भने त हाल्नु पनि त पऱ्यो कि नि, मरे मर्छु यही हाल्नु परेन, उताबाट लिँदै लिँदा आयो भने हाल्नु परेन, सबै त्यस्तै आउँदै गऱ्यो भने हाल्नु परेन। नेपालमा उद्योग छैन, भएको बन्द गऱ्यौँ, तपाईँ हामीले नै बन्द गऱ्यौँ, भएको बन्द गऱ्यौँ, अब हाल्नु त परिहाल्यो नि, सलाइन दिनु हाल्नु परेन कि मर्नु पऱ्यो के अरे, मैले खान्न है औँसुरो थिचेर खान्छु भन्नु पऱ्यो कि।
भएको बन्द गऱ्यो जति फोहोर भए पनि हाल्नु।
स्लाइनको उत्पादन नेपालमा नहुने हुँदा मनपरी झन्झन बढिरहेको छ। नेपालमा स्लाइनको उत्पादन नहुँदा स्लाइनमा जस्तो सुकै फोहोर भेटिए पनि उसलाई कारवाही नगर्ने प्रवृत्ति बढिरहेको छ। जीवन दिने स्लाइनमा जीवन लिने जीवाणुहरू भेटिएको पुष्टि भए पनि भारतीय औषधि कम्पनीहरूले एकछत्र राज गरिरहेका कारण उनीहरूलाई कारवाही हुन सकेको छैन, जसको कारण नेपालमा गुणस्तरहीन स्लाइनहरू मात्रै आउने गरेको यस क्षेत्रका जानकारहरू बताउँछन्।
नेपाल पठाउने छुट्टै, उता पठाउने छुट्टै, उनीहरूले पनि बम्बई दिल्लीतिर पठाउने चाहिँ छुट्टै गर्छन् र नेपालमा पठाउनेमा चाहिँ मन्द विषय भन्दा पनि मिल्छ विदेशबाट अहिले आयात हुने रेडिमेड औषधिहरू, किनभने नेपालीलाई बाध्यता छ किन्नलाई, बिरामीलाई, अनि बाध्यताको कारणले गर्दाखेरि यो चेपुवाको कारणले गर्दाखेरि यो मन्द विषय भन्दा पनि पुग्छ। यो
स्लाइन उत्पादनदेखि उपभोक्तासम्म आइपुग्दा यसको लामो तालिका हुने भएकाले गर्दा पनि स्लाइनमा यस्तो हुने गरेको चिकित्सकहरू बताउँछन्।
हाम्रो धेरै कुरामा चाहिँ कमी कमजोरी छ होइन। एउटा त के छ भने जुन प्रोडक्सन फ्याक्ट्रीबाट हुन्छ त्यहीँ डिफेक्ट छ, डिफेक्ट हुनसक्छ, सबै छ भनेर भन्न सकिन्न, केही डिफेक्ट त्यहीँ पनि हुनसक्छ। प्याकेजिङ गर्ने बेलामा, ह्यान्डलिङ गर्ने बेलामा त्यहीँ हुनसक्छ। अरू कुरा ट्रान्सपोर्ट गर्ने बेलामा कहीँ कहीँ लिकेजहरू भयो भने त्यहाँबाट भित्रबाट चाहिँ बाहिरको चाहिँ पदार्थहरू, बाहिरको चाहिँ कीटाणुहरू, जीवाणुहरू पस्न सक्छन्, एउटा त्यो प्रब्लम छ। अरू कुरा जहाँबाट चाहिँ जहाँ राखिन्छ, स्टोर गरिन्छ, त्यहीँ पनि अब टेम्परेचर मेन्टेन राम्रोसँग गर्न सकिएन, त्यहाँको चाहिँ इन्भाइरोमेन्ट राम्रोसँग गर्नु मिलाउन सकिएन भने त्यो फङ्गस ग्रोथहरू हुन सक्ने अथवा ब्याक्टेरिया ग्रोथहरू हुन सक्ने त्यो सम्भावना हुन्छ। र यो हामी कहाँ वास्तवमा यता कता त्यस्तो कुरा सुनिन्छ, त्यो
यो त एउटा उदाहरण मात्रै हो। यसअघि पनि पटक पटक यस्ता स्लाइनका बोतलहरूमा यस्तै फोहोर पदार्थ भेटिने गरेको छ। कसैमा लेदो त कसैमा फङ्गसहरू भेटिँदै आएका छन्, तर उनीहरूको नियमन प्रभावकारी रूपले हुन नसक्दा र गल्ती गरेर पनि छुट पाउने परम्परा बढ्दै गएका कारण दिन प्रतिदिन यस्ता घटनाहरू बढिरहेका छन्, जुन यसपटक पनि फेरि दोहोरिएको छ।
ब्याचको ट्रेस गर्नु पर्यो होइन, कहाँबाट त्यो प्रब्लम आयो त, त्यो ब्याचको अरू सिलिन्डरमा पनि त्यस्तो छ कि छैन, अथवा स्टोर किपर स्टोर जहाँ स्टोर गरेको छ नि स्टोरको कमी कमजोरीले भएको हो कि होइन। किनभने त्यो फङ्गस ग्रोथ भन्ने त अब त्यो स्वास्थ्यकर्मीले गर्दाखेरि त पक्कै होइन। एउटा कहाँ हुनसक्छ त, मैले फ्याक्ट्रीमा हुनसक्छ, अर्को कुरा स्टोरिङ गर्ने चाहिँ नि उसमा हुनसक्छ, स्टोर गर्ने रुममा, किनभने टेम्परेचर मिलाइएन, एकदम ड्याम्प छ, धेरै दिनसम्म राखिएको छ भनेदेखि त्यहाँ हुनसक्छ।
दर्शकहरू, यही सन्दर्भमा हामी प्रस्तुत गर्छौं विषयको विश्लेषण, समीक्षा, परिणाम केन्द्रित प्रसङ्ग। तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। दर्शकहरू, न्युज 24 टेलिभिजनको नियमित प्रस्तुति पावर न्युज बीच हुनुहुन्छ र अब प्रस्तुत छ विश्राम अघिको सन्दर्भसँग जोडिएको यो रिपोर्ट।
कानुन गर्न जरुरी छ, किनभने त्यसरी चाहिँ दिनै हुँदैन। त्यो त स्वास्थ्यकर्मीको चाहिँ अलिकति हेलचेक्राइ भन्ने बुझिन्छ, रोक लगाउनु पर्छ, रोक लाग्छ, त्यो त गर्नै पऱ्यो नि। किन त्यो ब्याजको यदि औषधि चाहिँ बिग्रिएको छ भनेदेखि त्यो त सिजै गर्नुपर्छ। त्यो बेला बेलामा चाहिँ डिडिएले होइन त्यो गर्छ पनि, गरिरहेको पनि छ।
खै त उनीहरूलाई कारवाही भएको? अनि कारवाही मात्रै गरेर पुग्छ सरकारले? सरकारले निःशुल्क औषधि वितरण गर्ने, अनि त्यसको किडनी खराब हुन्छ, त्यसको जिम्मेवारी कसले लिने? मान्छे मर्छ कसले लिने? त्यो 1 लाख रुपियाँमा ल्याएर रहेछ, भ्रष्टाचार गरेर रहेछ, 5 लाख तिर भनेर पुग्ने हो।
कम्पाउन्ड सोडियम लाइटेक इन्जेक्सन आइपीद्वारा उत्पादित स्लाइनमा फोहोर देखिएपछि हामी औषधि अनुगमन गर्ने निकाय नेपाल औषधि व्यवस्था विभाग पुगेका थियौँ। औषधिको अनुगमन गर्ने यो निकाय पनि यसबाट जानकार छ, तर अहिलेसम्म गुणस्तरहीन र मानिसको ज्यानै जोखिममा पर्ने स्लाइन उत्पादक कम्पनीहरूलाई कारबाहीको दायरामा उसले ल्याउन सकेको छैन। हामीले यो स्लाइनको बोतलमा देखिएको फोहोरबारे औषधि व्यवस्था विभागका महानिर्देशक गजेन्द्र भुजुलाई सोधेका थियौँ र यसबारे उनले भने,
हैन। यदि देख्यो भने एउटै ब्याचको अब कतिमा देख्यो भन्ने चाहिँ हेर्नु पर्यो नम्बर एक। अर्को कुरा त्यही ब्याच हामीले कलेक्सन गरेर त्यसको चाहिँ टेस्ट गर्नुपर्छ। टेस्ट भनेको त्यसको स्टेरिलिटी छ कि छैन, त्यसको चाहिँ इन्ग्रेडियन्ट के छ भन्ने कुरा स्टेरिलिटी टेस्ट गरिसकेपछि यदि स्टेरिलाइज छ, यदि चाहिँ टेस्टबाट सबै पास भयो भने एउटा बोतल मात्र देख्यो भने त्यो स्तरयुक्त नभएको भन्ने चाहिँ भन्न सक्दैन। किन कारण के भन्दाखेरि त्यो एउटा चाहिँ त्यो पहिला बिक्री वितरण गर्नु अगाडि नै त्यहाँ चाहिँ फार्माकोपियामै लेखेको हुन्छ त्यो औषधि ग्रन्थमा। यदि चाहिँ त्यो राम्रोसँग हेरेर फिजिकली हेरेर बिक्री गर्नुपर्छ भनेर लेखेको छ। अब जानाजान दियो भने त त्यो दिने मान्छेको ऊ पर्छन्। त्यही भएर के छ भने के हो पहिला चाहिँ हामी अनुसन्धान गर्नुपर्छ।
यसको ब्याच सङ्कलन गरेर ल्याब टेस्ट गर्ने उनले प्रतिबद्धता जनाएका छन्।
त्यो ब्याच हामी चाहिने जति क्वान्टिटी हो, धेरै बोतल चाहिन्छ त्यसलाई, त्यो टेस्ट गर्नलाई, धेरै बोतल त्यो हामीले त्यही ब्याचको औषधि धेरै बोतल कलेक्सन गरेर हामीले ल्याबमा टेस्ट गर्छौँ। त्यो चाहिँ त्यसको चाहिँ फार्माकोपियामा लेखेको हुन्छ, यो टेस्ट गर्नुपर्ने भनेर त्यो टेस्ट गर्छ।
500 ml को यो स्लाइनले जस्तो लापरवाही गरेको छ त्यस अनुसार उसलाई कारवाही हुनुपर्ने हो, तर उसलाई कारवाही गर्ने हिम्मत औषधि व्यवस्था विभागसँग छैन, किनकि यसलाई कारवाही गरिए स्लाइन उत्पादन गर्ने भारतीय औषधि उत्पादक कम्पनीहरूले स्लाइन रोक्ने चेतावनी दिँदै आएका छन्। यसलाई घुमाउरो शैलीमा महानिर्देशक भुजुले पनि स्वीकार गरे।
भारतबाट बनेर आएको सलाइन हो यहाँ, होइन? यहाँ त नेपालमा छैन, होइन? नेपालमा इन्डस्ट्री छैन अहिले। अब यो गरम महिनामा सलाइन पनि बहुतै आवश्यक। कहिलेकाहीँ हामीलाई डर के छ, सलाइनै यहाँ स्क्यासिटी होला पनि डर छन्।
किनभने त्यो त हामी भारतसँग निर्भर हुनुपर्ने। मेजोरिटी चाहिँ अहिले चाहिँ सबै नै सलाइन भारतबाटै आउँछ, यहाँ इन्डस्ट्री छैन।
स्लाइनमा नेपाल भारतीय औषधि उत्पादकहरूसँग पूर्ण रूपले निर्भर छ। यदि स्लाइनमा देखिएको फोहोर र लापरवाहीलाई कारवाही गर्ने कसरत गरिए भारतीय स्लाइन उत्पादक कम्पनीहरूले स्लाइन नदिने चेतावनी दिँदै आएका छन्, जसको कारण यस्ता फोहोर उत्पादन गर्ने कम्पनीहरूमाथि कारवाही हुन सकेको छैन। त्यसैले यसरी मानिसको ज्यानै जोखिममा पर्ने गरी स्लाइन उत्पादन गरिरहेका कम्पनीहरूको स्लाइन अनुगमन गर्न जरुरी छ। यदि यस्ता स्लाइन नेपालीहरूलाई दिने हो भने जुनसुकै बेला उनीहरूको ज्यान जोखिममा पर्न सक्छ। त्यसैले यस्ता कम्पनीहरूलाई कारवाही हुन जरुरी छ। भारतीय औषधि कम्पनीहरूले स्लाइन रोक्ने चेतावनी दिने र त्यसका कारण औषधि व्यवस्था विभागले कारवाही गर्नका लागि खुट्टा कमाउने प्रवृत्ति तत्काल अन्त्य हुन जरुरी छ।
र यति आजको पावर न्युज। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।